एउटा रहस्यमय र नियन्त्रित शासन व्यवस्था भएको कठोर मुलुक हो उत्तर कोरिया। आफ्नो परमाणु कार्यक्रम अघि बढाएपछि उत्तर कोरियाले लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतिबन्धको सामना गरिरहेको छ। उत्तर कोरियाको अन्तर्राष्ट्रिय व्यापार साँघुरिएको छ भने पर्यटक जान समेत कडा व्यवस्था रहेका कारण विदेशी मुद्रा आर्जन गर्न र आम्दानीको थप स्रोत बनिरहेको छैन। धेरै मानिसहरूलाई उत्तर कोरियाका पर्यटकीय गन्तव्यबारे उति धेरै जानकारी समेत छैन, किनकि उत्तर कोरियाका यस्ता क्षेत्रबारे सञ्चार माध्यममा पनि खबरहरू विरलै आउने गर्छन्। उत्तर कोरियाको राजधानीसँगै राजनीतिक र सांस्कृतिक केन्द्र प्योङयाङ आफैमा एउटा पर्यटकीय गन्तव्य हो, जहाँका जुचे टावर, किम इल सुङ स्क्वायरदेखि भूमिगत मेट्रो प्रणाली निकै रमाइला क्षेत्र मानिन्छन्। म्योङयाङ पर्वत, कुमगाम पर्वतहरू केही वर्ष अघिसम्म दक्षिण कोरियाली पर्यटकका लागि खुल्ला थिए, तर राजनीतिक तनावसँगै यो क्षेत्र बन्द गरिएको छ। यी बाहेक धेरै पर्यटकीय क्षेत्र छन् जहाँ विश्वका पर्यटकका लागि खुल्ला गरिएका छैनन्। तर यति कठोर देश उत्तर कोरियाले पर्यटक आकर्षित गर्न यस्तो क्षेत्र बनायो जसको निर्माण गर्न नै झन्डै 11 वर्ष लाग्यो। कठोर शासन भएको देशमा यस प्रकारको पर्यटकीय क्षेत्र बन्नु आफैमा आश्चर्यको कुरा थियो। तर उत्तर कोरियाली नेता किम जोङ उनको ड्रिम प्रोजेक्ट मानिएको यही चर्चित वानसन काम बीच रिसोर्ट खुलेको 25 दिनमा नै विदेशी पर्यटकका लागि अचानक बन्द गरिएको छ। 1 जुलाई 2025मा उत्तर कोरियाले यो विशाल र नयाँ वानसन काल्म कोस्टल टुरिस्ट जोन नाम गरेको रिसोर्ट सार्वजनिक गरेको थियो। पूर्वी तटीय क्षेत्रमा रहेको करिब 20,000 मानिसलाई सेवा दिन सक्ने यो परियोजनाभित्र 400 भन्दा बढी भवनहरू, होटलहरू, वाटर पार्क र मनोरञ्जनात्मक केन्द्रहरू समावेश छन्, जसलाई उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो परिवारसहित सहभागी भएर उद्घाटन गरेका थिए। गत साता रुसका विदेश मन्त्री सर्गेई लाभरोभले उत्तर कोरियाको भ्रमण गरे, जसमा उनले उत्तर कोरिया विरुद्ध कुनै सैन्य गठबन्धन नबनाउन अमेरिका, जापान र दक्षिण कोरियालाई चेतावनी नै दिएका थिए। तर उनीसँगै गएका एक पत्रकारले गरेको रिपोर्टपछि यो रिसोर्ट नै विदेशीका लागि बन्द गर्नु परेका दाबीहरू बाहिर आइरहेका छन्। किमको ड्रिम प्रोजेक्ट रहेको यो पर्यटकीय क्षेत्रको निर्माण सन् 2014मा सुरु भएको थियो। निर्माण सम्पन्न भएपछि यही 24 जुनमा खुला गरिएको रिसोर्टबारे सार्वजनिक जानकारी 1 जुलाईमा मात्रै सार्वजनिक भएको थियो। तर अचानक बन्द भएपछि यसलाई लिएर केही प्रश्न खडा भएका छन्। मिडिया रिपोर्ट अनुसार रुसी विदेश मन्त्रीसँगै आएका रुसी पत्रकारले यहाँ पर्यटकहरू आफ्ना खुसीले नआएको र सरकारले पठाएको दावी गरेका थिए। यो रिपोर्ट बाहिर आएसँगै रिसोर्ट बन्द गर्ने निर्णय बाहिर आउनुले स्वाभाविक रूपमा प्रश्न उठेका हुन्। उत्तर कोरियाको आधिकारिक पर्यटन वेबसाइट DPR Korea टुरले ठोस कारण उल्लेख नगरी रिसोर्ट अस्थायी रूपमा बन्द गरिएको उल्लेख गरेको छ। तर केही विशेषज्ञहरूले रिसोर्ट चलाउन ठूलो खर्च आइरहेको र खर्चकै कारण समेत यसलाई बन्द गर्नु परेको दावी गरेका छन्, जहाँ विदेशी पर्यटक नआएमा रुबल, युवान या डलर जस्ता विदेशी मुद्रा समेत आउने छैनन्, जसले गर्दा यसलाई नियमित रूपमा सञ्चालन गर्न कठिनाई हुनेछ। यसका साथै यो रिसोर्ट पूर्ण रूपमा तयार पार्न या कुनै आन्तरिक कारणले समेत बन्द गर्ने निर्णय लिएको हुन सक्ने समेत सम्भावना जनाइएको छ। उद्घाटनपछि पनि यहाँ करिब 17वटा लग्जरी होटलमध्ये केवल 6-7वटा मात्रै पूर्ण रूपमा सञ्चालन योग्य छन्। दक्षिण कोरियाको कोरिया इन्स्टिच्युट फर नेसनल युनिफिकेसनका विज्ञ ओह ग्योङ सियोबले उत्तर कोरियाले विदेशी पर्यटकलाई रिसोर्टमा आउन अनुमति दिँदा हुन सक्ने नकारात्मक परिणामको डरले समेत यो फैसला लिएको हुन सक्ने जनाएका छन्। केही विज्ञहरूले भने यो रोगबाट रुसी पर्यटकलाई खास असर नपर्ने, तर दूरी र यात्राको लागतका कारण यहाँ रुसी पर्यटकलाई आकर्षित गर्न मुस्किल पर्न सक्ने बताएका छन्।
शिलापत्र।